हेलो एभ्रिवान, फिल्मीहुड हेर्नुहुँदैछ अनि आजको आर्टिस्ट अफ the विकसँग तपाईँलाई परिचय गर्ने समय भइसकेको छ। वेल, आर्टिस्ट अफ the विकको परिचय दिनुभन्दा अगाडि चाहिँ तपाईँलाई अलिकति हाम्रो सेट डिफ्रेन्ट लागिरहेको होला है, कारण स्टुडियोमा नै हामीले निम्ताएका छौँ। प्रायः आउटडोर नै सुट हुने गर्छ, तर आजको हाम्रो आर्टिस्ट अफ the week जो हुनुहुन्छ उहाँलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ अनि उहाँ को हुनुहुन्छ भनेर म भन्न चाहन्छु। पहिला चाहिँ म उहाँको नाम मेन्सन गरिहाल्न चाहन्छु। वेल, उहाँको नाम हो Mrs Anjali Rai, who is a professional classical dance teacher। उहाँले कथक सिकाउनुहुन्छ अनि उहाँको इन्स्टिट्युट छ तादोङ डाँडा गाउँमा अनि इन्स्टिट्युटको नाम भन्नुपर्दा हो नृत्यञ्जलिया डान्स एकाडेमी। अनि पहिला चाहिँ सुरुमा म उहाँलाई welcome गर्न चाहन्छु हाम्रो सोमा। Hello Anjali, you looking very beautiful, very pretty and welcome to my show.
Thank you so much.
Well, मैले हाम्रो भ्युवर्सलाई अलिकति तपाईँको छोटकरीमा जानकारी दिइहालेँ है, तपाईँ को हुनुहुन्छ भनेर, के गर्नुहुन्छ भनेर। अनि तपाईँको फर्स्ट करियरकै बारेमा म सोधिहाल्न चाहन्छु। कस्तो प्रकारले तपाईँले यो करियर स्टार्ट गर्नुभयो? लाइक अब हाम्रो सिक्किममा त धेरै कम्तीले अप्नाउनु भएको छ यो फिल्डलाई चाहिँ एज अ करियर वाइज चाहिँ। हबीको क्षेत्रमा हेर्नु पऱ्यो भने उनीहरूले एज अ हबी लिने गर्छन्, तर तपाईँले चाहिँ किन चुज गर्नुभयो?
एक्चुली भन्नुपर्दाखेरि चाहिँ अब मलाई सानैदेखि डान्समा धेरै रुचि थियो है। स्कुलिङ टाइम लाइफदेखि नै म हरेक फङ्सनमा चाहिँ फङ्सन्सहरू एटेन्ड गर्ने गर्थेँ। लाइक डान्सको जति पनि इन्टर स्कुल होस् या स्टेट लेभल डान्सको होस् या केही पनि प्रोग्राममा हामी फङ्सन्समा डान्सहरू गर्ने गर्थेँ। र मलाई अब डान्स मलाई त्यो गर्दा गर्दै एउटा रुचि भयो क्या, मलाई डान्सकै फिल्डमा म जान्छु। अब एउटा सिक्किममा विशेष गरी आर्टिस्टहरू लाइक स्पेसली यही कुरालाई नै फोकस गरेर कोही पनि जाँदैन एकाडेमी फिल्डमा, लाइक कोही अब अलिक अलग अलग फिल्डमा जान्छ, तर why not, म किन त्यो कुरामा किन नजानु, मलाई रुचि छ र मलाई प्यारेन्ट्सले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ र मैले सोचेँ कि म यही फिल्डमा नै अगाडि बढेर जान्छु भनेर पनि मेरो सोच भयो।
अलराइट, अनि तपाईँले ट्रेन हुनुहुन्छ तपाईँ होइन? अनि सिक्किममा त अब त्यस्तो खालको एकाडेमीहरू कुनै अब अहिले फिलहाल त तपाईँ एक दुईवटा छ हाम्रो सिक्किममा है, कहाँ गएर सिक्नुभयो त तपाईँले?
एक्चुली म सानोदेखि नै अब डान्सहरू मलाई भइरहेको थियो, गर्छु भन्ने सोचिरहेको थिएँ र मैले खोजी पनि रहेको थिएँ। अब कुनै एउटा पर्टिकुलर एउटा जग्गामा गएर एउटा ट्रेन, अब विदाउट ट्रेनिङ त अब कुनै पनि केही पनि गर्न सकिँदैन। त्यही कारणले गर्दाखेरि मैले सोचेको थिएँ कि अब कुनै एउटा इन्स्टिट्युट, डान्स इन्स्टिट्युट कहीँनिर मैले गर्नु सकेँ भने मलाई एकदमै राम्रो हुन्छ भनेर सोचेको थिएँ। र म जब 10को फाइनल दिएँ है, म जब 11मा पुगेँ, 11मा पुग्दाखेरि चाहिँ मलाई एउटा इन्स्टिट्युट को नाम याद आयो, यो इन्स्टिट्युटको बारेमा मलाई जानकारी भयो है। त्यो इन्स्टिट्युट इभन अहिलेसम्म पनि छ, सिन्ताममा नटराज कला केन्द्र, गुरु श्रीमती सुमी ma'am, under the guidance of गुरु श्रीमती सुमी राईको गाइडेन्समा मैले यो कथकको बारेमा मैले जान्नु सकेँ है। धेरै कुरा मैले धेरै कुरा जान्नु सकेँ, गर्न सकेँ। र गर्दा गर्दै आफ्टर 12 चाहिँ मलाई अब जति मलाई सिकेँ, मलाई रुचि भयो अझै अब झन् बढेर गयो। अब त्योभन्दा आफ्टर ट्रेनिङ, बिफोर ट्रेनिङ चाहिँ मलाई के थियो भने अन्ली फोकहरू मात्रै गर्ने गर्थेँ न, मैले क्लासिकल मलाई एकदमै त्यो कुरा मलाई ज्ञान पनि थिएन। र मैले त्यहाँ गएपछि चाहिँ मैले क्लासिकलको बारेमा जानेँ। अन्त मलाई इन्ट्रेस्ट भयो क्या, यो क्लासिकल के रहेछ, कसरी गर्दैछ। मैले सुने पनि, फर्दर स्टडिज पनि यसमा like bachelors, master, PhD, MPhil त्यो पनि हुन्छ भनेर सोचेँ। अनि त्यसो भन्दाखेरि त मैले आफ्टर 12 पनि सकेँ है, मैले 12 सकेँ, त्यहाँदेखि मलाई अझै अझै इन्ट्रेस्ट भयो। त प्लस मैले अब अलिकति भए पनि धेरै कुरा त्यो डान्सको बारेमा अलिकति भए पनि मैले जान्नु थालेँ। म्याडमले पनि मलाई, मेरो गुरु जो हुनुहुन्छ सुमी म्यामले पनि मलाई सिकाउनु थाल्नुभयो। त्यहाँदेखि चाहिँ मैले फर्दर स्टडिज चाहिँ आफ्टर 12 चाहिँ म यसलाई नै लिएर गर्छु भनेर चाहिँ मैले बाहिर कोलकातामा गएँ। कोलकातामा म 2011देखि म कोलकाता गएँ। कोलकातामा मैले रविन्द्र भारतीमा जोइन गरेँ है। रविन्द्र भारती युनिभर्सिटीमा मैले के अरे ब्याचलर बिए अनर्स गरेँ, कथकमा बिए अनर्स गर्दै गएँ। त्यहाँदेखि मैले त्यहाँनिर बिए गर्दै गर्दै पनि, ब्याचलर्स गर्दै गर्दै पनि म as a North East member, म रेपर्टरी मेम्बर भएर पनि आउट अफ स्टेटतिर पनि म क्लासिकल डान्सको लिएर म अरू प्रोग्रामहरू, फेस्टिभल्सहरू पनि जानु थालेँ। कारण किनकि नर्थ इस्टलाई चाहिँ स्पेसली प्रिफरेन्स दिने गर्थ्यो यो क्लासिकललाई लिएर। त्यहाँनिर चाहिँ के हुन्थ्यो भने अब मान्छेको सोच चाहिँ के थियो भने स्पेसली प्लेन साइडमा चाहिँ के सोच्थ्यो भने नर्थ इस्टको सिङ्किन्सहरूले क्या अब यो क्लासिकललाई प्रिफरेन्स गर्दैन, उनीहरूले वेस्टर्न आउटफिट र वेस्टर्न कुरालाई मात्रै मोस्टली अब उनीहरूले प्रिफर गर्छ भन्ने उनीहरूको सोच भएको कारणले गर्दाखेरि अब म साथै मेरो एक दुईजना दाजु दिदीहरू पनि हुनुहुन्थ्यो जो नर्थ इस्टबाट हुनुहुन्थ्यो। अन्त उहाँहरूलाई हामीले उहाँहरूसँग मिलेर हामी यस्तो जस्तो कि अब दिल्ली, मुम्बईहरूतिर भयो, कलकत्तैभित्र या उडिसा, गुवाहाटीहरू त्योहरू फिल्ड मतलब एरियातिर पनि हामी फेस्टिभलहरूमा जाने गर्थ्यौँ, गर्ने नै गर्थ्यौँ। त्यहाँदेखि आफ्टर मैले ग्रेजुएसन मैले मास्टर्स गरेँ है, मास्टर इन कथकमै मैले मास्टर गरेँ। मास्टर गर्दा गर्दै मैले मेरो त्यहाँ पनि मेरो गुरु हुनुहुन्थ्यो, उहाँ गुरु हुनुहुन्छ गुरु श्री सन्दीप मल्लिकज्यू। उहाँको under the guidance of गुरु श्री सन्दीप मल्लिकज्यू, उहाँको अन्डर गाइडेन्समा डान्स गर्दै गर्दै, ट्रेनिङ गर्दै गर्दै मैले स्कलरसिप गरेँ। National scholarship Ministry of Culture दिल्लीमा हुन्थ्यो जुन चाहिँ कम्पिटिसन। अन्त मैले पनि अब धेरै कुरा त जानेको थिइनँ, तर पनि एउटा एक्सपिरियन्स गेन गर्छु भन्ने सोचले म पनि गएर गरेँ। र अब एउटा म के भन्न चाहन्छु, एउटा नर्थ इस्टमा एउटा एडभान्टेज भएको कारणले गर्दा है, यो कुरालाई एडभान्टेज प्लस एउटा हाम्रोमा उहाँ स्पेसली जग्गा भएको कारणले गर्दाखेरि हामीहरूले पनि एफोर्ट अलिकति जति एफोर्ट गऱ्यौँ त्यो एफोर्टमा उहाँहरूले पनि हेल्प गरेर म पनि एउटा national scholarship, first lady national scholarship in Indian classical dance Kathak from सिक्किमबाट म भएर आएँ। 2 इयर्सको मैले स्कलरसिप पाएको थिएँ है गभर्मेन्ट अफ इन्डियाबाट।
वाउ, सुनिहाल्नुभयो। खै मैले त सुन्दा सुन्दा के के गर्नु पर्दो रहेछ मलाई भर्खर थाहा हुँदैछ। वेल, यो फर्म पनि धेरै हुने गर्छ क्लासिकलको, हामीले त अलिकति यस्तो यस्तो गऱ्यो मुद्राहरू पनि के क्लासिकल। वेल, हाम्रो लागि त त्यही हो है। अनि एक्चुली भन्नु पर्दाखेरि तपाईँलाई सोध्नु पर्दाखेरि सिन्स अब तपाईँले त धेरै यसमा नलेज गेन गरिसक्नुभएछ, तपाईँले कोर्सहरू गरिसक्नु भएको छ, कतिवटा एक्चुली फर्म हुन्छ अनि के चाहिँ डिफ्रेन्स छ, लाइक भरतनाट्यम कथकहरूमा चाहिँ के डिफ्रेन्स?
इन्डियन क्लासिकल डान्स चाहिँ 8वटा फर्म हुन्छ है। एउटा कथकली, भरतनाट्यम, मणिपुरी, ओडिसी, मोहिनीअट्टम, कुचिपुडी, कथक र शास्त्रीय चाहिँ रिसेन्टली सङ्गीत नाट्य एकाडेमी दिल्लीबाट उहाँले रिसेन्टली त्यो चाहिँ मतलब हाम्रोमा एउटा क्लासिकलमा चाहिँ इन्भल्भ भएको छ, आएको छ। र अब यो अलग अलग फर्म जस्तै कि भरतनाट्यम, कथकली भयो, मोहिनीअट्टमहरू भयो, योहरू सबै साउथ फर्म हो। यो साउथ इन्डियन्सले बेसी, साउथ इन्डियाको मान्छेहरूले बेसी गर्ने गर्छ। र अब वेयरएज हाम्रो कथक चाहिँ नर्थ इन्डिया जस्तै कि लखनऊ, बनारसहरू जति पनि छ, उत्तर प्रदेश, योबाट गर्ने गरिन्छ भने मणिपुरी फ्रम मणिपुरबाट हुन्छ, ओडिसी फ्रम ओडिसाबाट, अन्त यो त्यहाँदेखि अरू जति पनि फर्महरू छ आफ्नो आफ्नो स्टेटबाट लिएर आएको हुन्छ। र यही स्टेटको चाहिँ अब हाम्रो क्लासिकल चाहिँ 8वटा छ र यही 8वटा फर्म चाहिँ एउटा प्योर फर्म हो, जुन चाहिँ हामी एउटा इन्डियालाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ यो क्लासिकललाई हामीले रिप्रेजेन्ट गर्न सकिन्छ।
यत्रो आठवटा भन्नुभयो फर्म हुन्छ भनेर है, तपाईँले कथक चुज गर्नुभयो है, अरूभन्दा डिफ्रेन्ट नै तपाईँले चुज गर्नुभयो, के सोचेर गर्नुभयो या त यसमा चाहिँ अरूभन्दा कथकमा के डिफ्रेन्सेस पाइन्छ हामी?
जस्तो कि अब तपाईँले भरतनाट्यम, कथकली भयो, मोहिनीअट्टमहरू भयो, जति पनि हुन्छ साउथ फर्मले भएको कारणले गर्दाखेरि अब हाम्रो यो नर्थ इस्टमा बेसिकली मणिपुरी डान्स गर्छ फ्रम मणिपुर स्टेटकोले गर्छ है। मणिपुरी पनि लिनु सक्थ्यो होला है, तर मलाई स्पेसली यो कथकमै मलाई अब इन्ट्रेस्ट भएको कारणले गर्दा सुरुवातमा मैले डान्स जब मैले क्लासिकल डान्स जब सिकेँ, त्यो सिक्दैखेरि मैले कथक सिकेको कारणले गर्दाखेरि मलाई इन्ट्रेस्ट पनि एउटा एकदमै कथकमा नै गर्ने मैले गरेँ। अब साउथको फर्म भरतनाट्यमहरू छ, अरू अरू फर्म छ, अब कति कुरा हामीले एकम्पनिसहरू हामीले प्रोभाइड गर्नु सकिँदैन र हुँदैन पनि, कतिवटा गर्नु सकिँदैन। तर हामी हाम्रो जति पनि हाम्रो कथक गर्दाखेरि चाहिँ हाम्रो एकम्पनिसहरू पनि हामी आफ्नै जग्गामा पनि पाउन सकिन्छ, जसले ट्रेन गर्नुभएको छ है, जसले सिक्नु भएको छ, उहाँहरूको द्वारा पनि हामीले गर्न सकिहालिन्छ। त्यसले गर्दा मैले स्पेसली मैले एकदम कथकलाई नै मैले रुचि लिएर कथकमै नै मैले यो के अरे मास्टर्सहरू गरेर गरेँ।
अलराइट, अनि अब तपाईँको एकाडेमीको कुरा गरौँ है, तपाईँको इन्स्टिट्युटको कुरा गरौँ। अघि मैले स्टार्टिङमा त अलिकति भनिहालेको थिएँ कहाँ छ तपाईँको भनेर है इन्स्टिट्युट। अनि कहिले यो तपाईँको इन्स्टिट्युट तपाईँले खोल्नुभयो है, स्टुडेन्ट कति छ, अनि मेन तपाईँको यो जुन चाहिँ स्ट्र्याटेजी भनौँ न है, खोल्नुको मकसदहरू के छ त?
मेरो इन्स्टिट्युटको नाम अगाडि भनिहाल्नुभयो है, मेरो इन्स्टिट्युटको नाम नृत्याञ्जली डान्स एकाडेमी हो। मेन सेन्टर मेरो डाँडा गाउँमा छ र मेरो रानीपुलमा पनि छ, रानीपुलमा पनि छ। अनि लिङ्जे रिसेन्टली ओपन गरेको छु, मेरो आसाम लिङ्जेमा पनि छ है। मेरो नृत्याञ्जली डान्स एकाडेमीको मेन अब हाम्रो जुन चाहिँ एउटा मोटो, एउटा मेन के छ भन्दाखेरि चाहिँ अरू मैले स्पेसली फोकस गरेँ क्लासिकललाई मात्रै। जुन चाहिँ कुरा मैले सिकेँ, जुन कुरा मैले सिकेको छु, त्यो कुरालाई मात्रै फोकस गर्नुको कारण चाहिँ किन भन्दा चाहिँ क्लासिकल डान्सलाई नै लिएर नानीहरूलाई चाहिँ स्पेसली त्यही कुरामा ट्रेन गरौँ भनेर मैले सोचेको। हुनु त क्लासिकल डान्स साह्रो हो, एकदमै डिफिकल्ट हुन्छ है, तर इम्पोसिबल के पनि छैन, नसक्ने भन्ने कुरा है, हुँदैन होला भन्ने कुरा के पनि छैन, हुन्छ सबै कुरा, पेसेन्स चाहिन्छ है। मेन हो क्लासिकलमा डिसिप्लिन हुनु पऱ्यो है। अब not only classical, each and every फिल्डमा नै हामी डिसिप्लिन हुनु पऱ्यो, डिटर्मिनेसन हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो र डिसिसन हुनै पऱ्यो है। यति छैन भने त हामीले केही पनि गर्नु सक्दैन। त्यो कारणले गर्दाखेरि मैले स्पेसली क्लासिकललाई चाहिँ किन गरेँ भने चाहिँ इफ हाम्रो नानीहरू इन फ्युचरमा के अरे मेरो इन्स्टिट्युटमा आएर कसैले क्लासिकल सिक्यो भने र फर्दर स्टडिज आफ्टर 12 कसैलाई हामी जस्तो कि हामी बाहिर बनारस पठाउन सक्छौँ, कसैलाई क्यालकटा रविन्द्र भारती पठाउन सक्छौँ र कसैलाई हाम्रो यो खजुराहो भन्ने एउटा इन्स्टिट्युट पनि छ, त्यहाँनिर पनि हामी यो कुरालाई नै, यो इन्स्टिट्युटलाई नै, यही स्टडिजलाई नै लिएर, यही डान्सलाई नै लिएर अगाडि फर्दर स्टडिज पनि गर्न सक्छौँ। सबैजनाले अब कसै डक्टर हुन्छु भन्छ, कसै इन्जिनियर, स्पेसली यहाँनिर डक्टर, इन्जिनियर, टिचरै हुन्छ है। तर मलाई चाहिँ लाग्छ अब नानीहरूलाई, हजुर, why not dancer, हजुर, नानीहरूलाई यति बेसी इन्ट्रेस्ट छ कि डान्समा इच एन्ड एभ्री, इभन सोच्नुहोस् न, अहिले 3 वर्षको नानी पनि मेरो क्लासमा आइरहेको छ। हुनु त बिचरा के गर्नु सक्दैन है, तर पनि हल्लिनु यता गर्नु, जस्ट आमा बाबाको पनि एउटा इन्ट्रेस्ट, हबिजले पनि लु पठाओस् गरोस् भन्ने हुन्छ। त्यसो भने डान्स एन्ड म्युजिक चाहिँ यस्तो फिल्ड हो जसले नानीहरूको मनदेखि लिएर हरेक चिजलाई के गर्छ भने शान्त पार्छ, एकदमै मजा, इन्जोय। तपाईँ याद गर्नुहोस्, एउटा घरमा नानी जन्मिँदा, एउटा घरमा कुनै प्रोग्राम हुँदा, एउटा घरमा कुनै पनि एउटा हेप्पिएस्ट मुमेन्ट हुँदा, एउटा प्रोग्राम हुँदाखेरि अभियसली त्यहाँ म्युजिक एन्ड डान्सै हुन्छ। तपाईँ गएर टिचरले पढाएको हुँदैन, डक्टर आएर के के गरेको हुँदैन हो। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने चाहिँ हाम्रो इन्स्टिट्युटमा आएर गऱ्यो भने चाहिँ जस्तो कि के छ भने चाहिँ नेसनल स्कलरसिप हुन्छ। जुनियरको चाहिँ 10 टु 14सम्म, 8 टु 14सम्म जुनियर स्कलरसिप, CCRT भन्छ, त्यो स्कलरसिप पनि पाउन सक्छ फर 2 इयर्सको लागि। अन्त अब यदि हामीले नानीहरूलाई राम्रो ट्रेन गऱ्यौँ भने उनीहरूलाई हामी त्यो कम्पिटिसनको लागि लान्छौँ र इफ उनीहरू सेलेक्ट भएर आयो भने उनीहरूले 2 इयर्सको लागि स्कलरसिप पाउँछ। हुनसक्छ त्यो 2000 या 3000 हुनसक्छ, यो मन्थली उनीहरूले स्कलरसिप 2 इयर्सको लागि हुनसक्छ। एबभ 14देखि एबभ 25सम्म नेसनल स्कलरसिप पाउँछ, त्यो हुन्छ, त्यो पनि 2 इयर्सको लागि मन्थली उसले 6000 पाउँछ, मन्थली 6000 पाउँछ। र उनीहरूको कसैकोमा यदि अब तपाईँ नेसनल स्कलरसिप या जुनियर नेसनल स्कलरसिप होल्डर हो भने not only Sikkim, सिक्किमको लागि मात्रै मैले सोचेको कुरा गरेको होइन, तर यो सिक्किमदेखि गएर एउटा हाम्रो यो होल इन्डियाभरिमा नै त्यो सर्टिफिकेटहरू चाहिँ एकदमै काम लाग्छ। हजुर, तपाईँले म नेसनल स्कलरसिप होल्डर भयो भने फर्स्ट प्रिफरेन्स तपाईँले पाउनुहुन्छ। यो चाहिँ हाम्रो प्लस पोइन्ट छ। त्यसले गर्दाखेरि चाहिँ म चाहन्छु कि हाम्रो इन्स्टिट्युटमा जो पनि आउँछ, नृत्याञ्जली डान्स इन्स्टिट्युटमा जो पनि आउँछ, टाइम लाग्छ तर हामी त्यही हिसाबले ट्रेन गर्नेछौँ नानीहरूलाई है। कोही बेला हाम्रोमा वर्कसपहरू हुन्छ, जस्तो कि बाहिरबाट हाम्रो गुरुजहरू लिएर आउँछौँ, ठुलो गुरुहरू हुनुहुन्छ, कसैले जानेको लयमा हुन्छ, तबलामा, कसैमा केमा, हामी एउटा वर्कसपहरू गर्छौँ। कोही अभिनय भनेको जुन चाहिँ हाम्रो यो जसरी डान्स गर्दाखेरि जुन चाहिँ अभिनय पोर्सनहरू हुन्छ, त्यो अभिनयलाई लिएर पनि हामी वर्कसपहरू गर्छौँ। म्युजिकको जति पनि ज्ञानहरू डान्समा जे रिलेटेड हुन्छ त्यो कुरालाई पनि वर्कसप गराउँछौँ, ताकि हाम्रो नानीहरूले चाहिँ यहाँसम्म मात्रै सीमित होइन, तर यहाँदेखि लिएर आउट अफ होल इन्डियाभरिमा नै उनीहरू रिप्रेजेन्ट गर्न सकोस् भन्ने चाहिँ हाम्रो चाहिँ यो डान्स हाम्रो इन्स्टिट्युटबाट चाहिँ हाम्रो चाहिँ यो मोटोहरू छ, गरिरहेको छौँ।
सो भ्युवर्स, एकदमै इन्ट्रेस्टिङ कुरा थाहा भयो हामीलाई यो इन्स्टिट्युटको बारेमा। अनि उहाँले भनिहाल्नु भयो है, अलिकति साह्रो त छ, अभियसली हार्डवर्क नगरी त हामी सक्सेस हुँदैनौँ। तपाईँले पनि त धेरै हार्डवर्क गर्नुभएर नि यो पोजिसनमा आउनुभएको छ। यदि तपाईँहरू सोचिरहनु भएको छ यहाँ जोइन गर्छु भनेर, प्लिज जोइन गर्नुहोस् उहाँको इन्स्टिट्युटमा है, अनि तपाईँको फ्युचर एकदमै ब्राइट हुनेछ। अनि प्लस आफू मात्रै इन्ट्रेस्ट लिएर भएन, प्यारेन्ट्सको सपोर्ट चाहियो। सो अहिले त अब हाम्रो सिक्किममा यति धेरै आर्टिस्टहरू, कलाकारहरू जन्मिसकेका छन् है, अनि प्लस प्यारेन्ट्सहरू पनि हाम्रो जमानाको जस्तो रहेको छैन कि नाच्लास् त्यहाँ खुट्टा भाँच्छु भन्ने टाइप्सको है। सो तपाईँले पनि आफ्नो नानीहरूलाई यस्तो फिल्डमा तपाईँले लगाउन सक्नुहुन्छ। अनि प्लस पोइन्ट त तपाईँले सुनिहाल्नु भएको छ, अल ओभर इन्डियामा तपाईँले के गर्नु सक्नुहुन्छ भनेर है। सो अपार्ट फ्रम that है, तपाईँको इन्स्टिट्युटमा चाहिँ अहिलेसम्म कतिजना स्टुडेन्ट्सहरू छ त?
हजुर, मैले अब मेरो होल स्टुडेन्ट सबै गरेर इन्स्टिट्युटमा मेरो सबै इन्स्टिट्युटबाट गऱ्यो भने मेरो 40हरू स्टुडेन्ट्सहरू अहिले फिलहालै भइरहेको छ है। हुन त अब रिसेन्टली ओपन गरेको, त्यसले गर्दा अब हुँदैछ बिस्तारै र हजुर गर्दैछौँ। र अब कसै अब हुनुहुन्छ भने है, कसै प्यारेन्ट्सहरू नानीलाई इन्ट्रेस्टेड, ल म क्लासिकल गराउँछु भनेर चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् है। नृत्याञ्जली डान्स एकाडेमी डाँडा गाउँमा छ, तपाईँहरूले गर्नु सक्नुहुन्छ। हजुर।
हजुर, हामीले त उहाँलाई त निम्ताउनु त निम्तायौँ है, उहाँले सोच्नु हुँदै होला फी चाहिँ कति लाग्छ कि है, महँगो हो कि सस्तो छ कि, टाइम टेबलहरू के छ, अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो एडमिसन फी चाहिँ फिलहालको लागि 1000 रुपिस छ है। हजुर, त्यहाँदेखि मेरो मन्थली चाहिँ 700 छ, twice in a week, Saturday and Sunday डाँडा गाउँमा है। स्याटरडे 2:30 to 5 हुन्छ आफ्टर स्कुल, अनि सन्डे चाहिँ मेरो 10 to 12:30सम्म गर्ने गर्छु।
सो सुनिहाल्नु भएको छ टाइम टेबल अनि फी कति पर्दो रहेछ अनि it's very reasonable price, very affordable, हामी सबैजना एफोर्ड गर्न सक्छौँ है। त्यो एक दिन बजार एक राउन्ड घुमेर पिज्जा खाएर त पैसा सक्छ भने तपाईँले मन्थलीमा कुछ फ्युचरको लागि गर्नु सोच्नु हुँदैछ भने चाहिँ प्लिज म पनि तपाईँलाई भन्न चाहन्छु, उहाँको इन्स्टिट्युट प्लिज काइन्डली जोइन गर्नु होला। यदि अब भनिन्छ नि कुनै पनि कुरा सिक्नुको लागि एज हुँदैन भनेर, हुन त मलाई पनि एकदमै इन्ट्रेस्ट छ डान्सपट्टि है, तर अलिकति टाइम नपाएकोले गर्दा होला सायद म सायद जोइन गर्न सक्दिनँ है।
हजुर, मेरोमा एकदम के अरे
अलिकति हामीलाई अलिकति मोमेन्ट्सहरू देखाइदिनुहुन्छ कि?
ए हजुर, मेरोमा चाहिँ तर किड्सको किड्स, टिन एन्ड अडल्ट, हजुर एडल्ट, मेरो एकदम तिन त्यही क्याटेगोरिजमा छ है। कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो अब नो एज लिमिट नि होइन, जसलाई इच्छा लाग्छ त्यो मनबाट गर्नुहोस्, कसले के देख्छ कसले के भन्छ त्योसँग नो म्याटर नि होइन।
कसले के भन्छ? हजुर, त्यही कारण मेरो पनि टाइम पाएको भए त सायद म पनि डेफिनेटली जोइन गर्ने थिएँ, तर अलिकति बिजी भएको कारणले मेरो सेड्युल त्यस्तै हुन्छ, एकदमै सन्डे पनि म काम गर्नुपर्ने हुन्छ है, त्यही कारणले म भ्याउँदिनँ। एनिवेज, अनि अलिकति कथकको बारेमा लाइक कुनै मुद्राहरू छ कि कस्तो छ कि के भनिन्छ त्यसलाई लाइक अलिकति एक्सप्लेन गरेर अलिकति देखाइदिनुहुन्छ कि?
हजुर, म बेसिकली अब म के के देखाउनु चाहन्छु भने थर्ड हुन्छ, जुन चाहिँ उभिएरै खडे होने का अन्दाज भनिन्छ है, एउटा हामी हिन्दीमा भनौँ भन्दाखेरि चाहिँ उभिएर पनि तपाईँले कसरी अदा देखाउन सक्नुहुन्छ। अब होल बडी के भन्छ भने डान्स चाहिँ पुरा एकदम फ्लेक्सिबिलिटी हुनु पऱ्यो, एकदम फ्लेक्सिबल नाच्नु पऱ्यो, तर हामीले उभिएरै पनि गर्ने एउटा अदाहरू हुन्छ है। त्यो अदालाई चाहिँ म अलिकति तपाईँहरूको माझमा देखाउन चाहन्छु है।
प्लिज प्लिज।
हुन्छ है। अब हामीले जस्ट अब एउटा हामीले गर्दाखेरि जब गर्छौँ, गऱ्यो ढ then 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 दा ते ते धा then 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 न तेन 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 ना ता थे ता थे ता थे त त धा।
वाउ, बस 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 बस। अब मैले त यो हात गरेन, आँखा कता हाल्नु, कता हेर्नु, जिउ कता लानु, it's very hard है। तर यति साह्रो ग्रेसफुली हुन्छ यो डान्स, कुनै पनि डान्स फर्म होस् है। अब अलिकति साह्रो चाहिँ के छ भने मलाई लाग्छ अब है, लाइक अब हामी त यो गरेर नाच्ने बानी होइन, अब हजुरहरू चाहिँ ग्रेसफुली विथ एक्सप्रेसन, हातको मोमेन्ट्स कता कता, अब हामीले जाने भने टिङ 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 गरेर सक्यो होइन।
हजुर हजुर
यति साह्रो gracefully, I really love it है। यदि तपाईँ पनि उहाँ जस्तै ग्रेसफुली नाच्न चाहनुहुन्छ, उहाँ जस्तै करियर बनाउन चाहनुहुन्छ, फ्युचर बनाउन चाहनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु, उहाँको एकाडेमी तपाईँहरूले जोइन गर्नैपर्छ। जबरजस्ती छैन, तर हामी जस्ट हाम्रो सजेसन है, सजेसन।
सजेसन। हजुर
अनि जतिजनाहरू हामीले हेरिरहनु भएको छ, तपाईँलाई हामीलाई कतिजना धेरैजना इन्सपायर हुनुभयो होला तपाईँले देखेर है।
हजुर।
अनि उहाँहरूलाई तपाईँ के मेसेजहरू दिन चाहनुहुन्छ या यो फिल्डमै मात्रै आउनु नभनेर कुनै पनि तपाईँ as a person, as a teacher है, के भन्न चाहनुहुन्छ?
म के स्पेसली हाम्रो यङस्टर, यङ जेनेरेसनहरूलाई म के भन्न चाहन्छु भने आफ्नो आफ्नो लाइफ हुन्छ है, आफ्नो आफ्नो लाइफ हुन्छ, लाइफलाई ह्यान्डल गर्नुहोस्, लाइफलाई हेल्दी राख्नुहोस् है।
अनि आफ्नो आफ्नो लाइफमा एम्बिसन्स हुन्छ, लाइक गोल है, आफ्नो आफ्नो जुन चाहिँ ड्रिम्सहरू हुन्छ, हुने गर्छ। र कसैको ठुलो छ होला, कसैको सानो, कसैको अप्ठ्यारो त कसैको सजिलो पनि हुनसक्छ है। र तर ठुलो भयो भन्दैमा पनि तपाईँ डिसपोइन्ट नहुनुहोस् है। सानो छ भनेर पनि इजिली नल्याउनुहोस् र अप्ठ्यारो भयो भनेर पनि सक्दिनँ भनेर हरेस नखानुहोस् र सजिलो भयो भने पनि इजी टेक नगर्नु, इजिली नल्याउनुहोस् है। किनकि भनिन्छ के हो, don't change your ambitions, change the approach. Like तपाईँ डान्सर हुनुहुन्छ भने या तपाईँ फुटबलर हुनुहुन्छ होला या म्युजिसियन हुनुहुन्छ, whatever, not only dance, म डान्सको लागि मात्रै कुरा गरेको छुइनँ है, what ever तपाईँको जे इच्छा छ, तपाईँले त्यो कुरामा तपाईँले 2 आवर्स टाइम दिनुहुँदैछ भने मेक it 4 hours नि त नि, होइन? त्यसलाई अझै राम्रो गर्नुको लागि 4 आवर्स गर्नुहोस्। यदि तपाईँलाई 4 आवर्स कम्ती पर्दैछ भने मेक it 6 hours है। तपाईँको you have to change your timing, you have to change your routine, but not your goal, not your ambitions. तपाईँको एम्बिसन्सलाई चेन्ज गर्नु हुँदैन। जसले आफ्नो एम्बिसन्सलाई चेन्ज गर्छ नि, आज यो राखेँ म भोलि यो गर्छु, त्यो गरेँ, त्यो ऊ मान्छे कहिले पनि खुसी हुन सक्दैन, कहिले पनि सेटिस्फाइड हुन सक्दैन, केही कुराले सेटिस्फाइडै गर्नु सक्दैन, होइन? त्यो कारणले गर्दाखेरि तपाईँको जुन चाहिँ एम्बिसन्स छ त्यसलाई चाहिँ एकदमै धिर राख्नुहोस् है। र चाहिँ लास्टली म प्यारेन्ट्सलाई पनि के भन्न चाहन्छु भने है, don't want your children what you want to make them है, but let them what they want to be. तपाईँ यो नसोच्नु कि तपाईँले के चाहनुहुन्छ तपाईँको नानीहरूलाई त्यो बनाउँछु भनेर नसोच्नुहोस्, तर सोच्नुहोस् तपाईँको नानीले के चाहन्छ त्यो कुरामा सपोर्ट गर्नुहोस्। जस्तो कि अब माछा पानीमा उसको स्विम गर्ने कला हो, भगवान्ले वरदानै उसलाई स्विम गर्ने दिएको छ, आएर रुखमा चढ भन्दा not possible, not possible होइन, गर्नु सक्दैन, एकदमै सक्दैन। त्यसरी नै हरेक मान्छेहरू, हरेक नानीहरू जन्मिनुभन्दा अघि पनि भगवान्ले एक एकवटा आफ्नो आफ्नो कला दिएको हुन्छ है। जस्तै कि तपाईँले एकदम राम्रो बोल्नुहुन्छ है, अब म त्यस्तो डरलाग्दो राम्रो त होइन, तर म नाच्छु है, म नाच्छु,
नाच्नुहुन्छ? डरलाग्दो ननाची त म कहाँनिर उठाउँछु त मेरो सोमा।
तर म नाच्छु। त्यो मेरो भगवान्ले मलाई दिनुभएको एउटा कला जुन चाहिँ मैले चिनेर गरेँ, जसरी तपाईँले गर्नुभयो त्यसरी पनि हरेक नानीहरू जन्मिँदा एउटा कला लिएर आएको हुन्छ है।
कला, हजुर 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 हजुर
र त्यो कलालाई नै नानीहरूले अब उनीहरूको जिन्दगीमा अगाडि बढाएर लानु नै सायदै ठुलो कर्तव्य हो। र आफू प्यारेन्ट्सले पनि त्यही कुरालाई नै लिएर उहाँलाई सपोर्ट गर्नुभयो भने सायदै आजको दिनमा नानीहरू कतिवटा डिप्रेसन हुँदैन होला।
हजुर, करेक्ट।
म त्यही भन्न चाहन्छु प्यारेन्ट्सलाई पनि।
सो पिपल, उहाँले एकदमै राम्रो तपाईँलाई अब सजेसन पनि म भन्न चाहदिनँ, एडभाइस पनि भन्न चाहदिनँ। उहाँले मनमा भएको कुरा जो उहाँले देख्नुभएको छ, जो हजुर रियालिटी छ, जो फ्याक्ट कुरा छ, उहाँले त्यो भन्नुभएको छ। अनि अपनाउनु भयो भने एकदमै राम्रो, इग्नोर गर्नुभयो भने अब तपाईँको विस होइन, तर एक्सेप्ट गर्नैपर्छ यो कुरालाई कहीँ न है हामीले, किनभने सोसाइटीमा धेरै अप्स एन्ड डाउन्स भइरहेछ, धेरै दुखित घटनाहरू पनि घटिरहेको छ, तर हामीले एउटा करियरलाई नै फोकस गरेर गयो भने हामीले यताउता हामी भट्किँदैनौँ, नराम्रो बाटोमा हामी लाग्दैनौँ होइन, हाम्रो फ्युचर एकदमै ब्राइट भएर जानेछ। एनिवेज, अब हाम्रो सोलाई एन्ड गर्ने समय आइसकेको छ। यदि तपाईँ उहाँसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मलाई तपाईँले कन्ट्याक्ट तल दिएको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ, या त तपाईँले उहाँले भनिहाल्नुभयो उहाँको इन्स्टिट्युट कहाँ छ भनेर, डाँडागाउँ तादोङ बेकर्स क्याफेकै छेउमा छ है, त्यहाँ गएर तपाईँले अझै इन्क्वायरी गर्न सक्नुहुन्छ, या त मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यति भन्दै म Anjali, thank you very much स्टुडियोमा आइदिनु भएकोमा, अनि कङ्ग्रेचुलेसन छ तपाईँलाई, अझै फलोस् फुलोस् है, अझै नेक्स्ट टाइम आउँदाखेरि कति चाहिँ स्टुडेन्ट भन्दा 2000 पुग्यो भन्ने सुन्नु पाऊँ है। र anyways, thank you so much.
थे ता थे त त थे थे आ थे त त थे थे त थे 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 त त ता थे ता त थे त त धा थे ता त थे त त धा थे ता थे ता थे ता।
क दे दे ना दे दे ना ते ते ना तेरे किट तु ना कता दे दे ना थे ता थे त त थे थे आ थे त त थे थे त थे त थे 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 त त ता थे ता त थे ता त ता थे ता त थे ता थै त त थै आ थै आ थै त त थै ता थै ता थै थै आ थै आ थै थै ति ता ति ति ता थै ति ता ति ति ता थै ति ता ति थै त त थै ति ता थै ता थै ति ता थै ता थै त त थै थै त थै त थै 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 त त थै। 2 3 4 5 6 7 8 9 10।
यो छ नि, यो हजुर, यसलाई चाहिँ यसरी यस्तो, हजुर, यसलाई पनि यो, हजुर, यो हजुर, यो र यो, this is different.
देखाउँ।
यो चाहिँ मयूर हो, यो भने भमरा हो।
ए, ओके।
हजुर, त्यसले गर्दा चाहिँ it's different छ।
हजुर, मयूर र भँवरा।
हजुर, यो चाहिँ टाइट राख्नुपर्छ। हजुर, यो अब तपाईँ, हजुर, यो चाहिँ यस्तो हुनु हुँदैन, हजुर।
यो चाहिँ भँवरा, यो चाहिँ मयूर है। हजुर, यस्तो।
अब जब खोल्दा जब यो हुन्छ हजुर, अन्त हात एकदम सिधा।
यस्तो।
हजुर, अब 1 2 3 4 1 2
1 2 4, यस्तो यस्तो गर्नु पऱ्यो है।
4 4 no 4, this is 4, yeah.
4, yeah. Okay.
तपाईँ यसो यसरी गर्नु, 1 2 3 4 1 2 3 4।
1 1 2 3 4 1 2 4.
हजुर।
Thank you so much.